फेरि पनि गुड मर्निङ साथीभाइहरू सबैजनालाई। अन्त आज पनि म अब मेरो दिनको सुरुवात भयो आज। यो नुहाइधुवाइ गरेर भर्खर टाउको साउको नुहाएर होइन, आज पनि अब काम निस्किएछु म कामको लागि। अन्त हिजो त मलाई त्यो माथि भाउजूले आरुचा पनि ल्याइदिनु भनेको थियो, आज अम्जद दाकोमा जाने हो। अन्त त्यहाँबाट सिधै काममा पनि जाने हो। अन्त यी मेरो भान्जी चाहिँ यहाँ छ। यी मामा। यहाँ जोडले मामा, यहाँ हेरेर अन्त। हो। त्यहाँबाट अब चाहिँ खानासाना खाएर हो चलिदिनु पर्ने छ अब काममा आज। तर आज दिन पनि राम्रो छ हो। अब जाने हो खानासाना खाएर। ए साथीहरू, अब निस्केँ म होइन। आज त यसो चस्मा पनि लगाएको छु, घाम साह्रो आयो भनेर हो। ए आज त आधी बाटो पुग्यो हामी हो। अन्त हाम्रो गाउँको भ्यू हेर्नुहोस् है। ऊ तल घर चाहिँ मेरो हो। यो घर चाहिँ हाम्रो घर साथीभाइहरू, यो उता यो हरियो घर चाहिँ हो। अन्त हाम्रो गाउँको भ्यू साथीहरू हो। हाम्रो गाउँको कम्युनिटी हल हो, हाम्रो गाउँको मन्दिर माताको, शीतला माता मन्दिर। अन्त फुपा आउँदो रहेछ गाडी लिएर। अन्त ऊ पर देख्दो रहेको चाहिँ गुम्बा हो। भइहाल्यो। यस फुपा। एकदम मेजर फुपा।
ए, ल, मेजर।
एकदम गाडीमा आज कहाँ जानुभएको? रिसानलाई लिएर आएको होला।
कहाँ हो, अन्त जान्छ त अन्त त्यसमा आज।
ए, कहाँ फुपा?
मिरिक।
को को?
कुनि को को जान्छ?
कहाँ, हामीलाई त भन्दैन त है। मलाई त छुट्याउँछ त जेमा है। हुन्छ फुपा।
तिमीलाई भनेपछि म त बिदान पनि जान्छ।
ए, थाहा छैन नि फुपा। आमा, म त यी काममा हिँडेको। हुन्छ फुपा। हो साथीभाइहरू, अन्त हाम्रो गाउँ मजाको देखिन्छ है। आज त फेरि घाम लागेर चस्मा पनि लाग्छु हो। ए, यो चस्मा पनि फुपाले दिएको मलाई, लाउँदै गर्नु भनेर। अन्त अब टक्क चस्मा पनि लगाइदिइहाल्यो। अन्त यहाँ हाम्रो गाउँको मन्दिर हो माताको। होस्, यो कपाल साह्रो अगाडि आउँछ कि, यसले अड्काउनु कपाललाई हो। हेयरब्यान्ड पनि हुन्छ है साथीहरू, यो चस्मा मात्रै होइन नि हो, हेयरब्यान्ड पनि हो। अन्त यहाँ मेमे आज कहाँ पूजा छ कुनि, जाँदै रहेछ हो। फोन आयो मेमेलाई पनि। मेमेको त फेरि स्कुटी लिनु आउँछ हो मेमेलाई। अन्त ओ मेमे, पखिन्न। आज मेमे पनि भेटेँ। मेमे आज कहाँ जानुभएको मेमे पूजामा?
म पूजामा गएको हो।
कहाँ मेमे?
म चौकी डाँडा।
चौकी डाँडा एक्लै?
साथी छ एकजना माथि।
साथी छ।
जाँदैछु, हिँड्दैछु, दुःख सुख चल्दैछ।
त्यही त। के गर्नु मेमे, दुःख गर्नै पऱ्यो।
दुःख गर्नै पऱ्यो।
काम नगरी हुँदैन।
अनि आँखा चाहिँ मेरो फेरि कचरा आउनु थाल्यो।
ए।
त्यसले गर्दा।
आज दिन पनि दामी भयो नि त मेमे।
आज सफा छ, पानी आउँदैन कि।
हेर्नुहोस्, म चाहिँ अब मेरो सुम्डीको घर आइपुगेँ, मेरो पार्टनरको हो। ऊ कुकुरले भुकेर नि। यस टिङछन् दा, आज ड्युटी छैन क्या हो? के आज त लुगा धोइछ त? आज पार्टनरको घर आइपुगेँ। अनि अब पार्टनर सुतिरहेको छ कि के गर्दैछ मेरो सुम्डी? यहाँबाट सिधै ओह्रालो लाग्ने हो। ऊ नानी पनि रहेछ हो यहाँ। ए, हुन्छ। खै त? हुन्छ। दा! ओ दा! ए, अङ्कल। खै अङ्कल त? ए, म यहाँ आएको थिएँ हो, अन्त रिङसेन दाको घरमा आएको थिएँ। यस्तो हुन्छ रिङसेन दाको त हो। अन्त यी आम्मामा, रिङसेन दाको यी खतरा छ।
एक हप्ताको लागि सुकाएर खान्छौँ हो हामी। सब्जी चाहिँ खाँदैन।
अन्त खुकुरी त हेभी छ त हौ दा।
खुकुरी त यता उता पश्चिमबाट लिएर आएको नि।
ए, पश्चिमे खुकुरी?
बिहानै लिएर।
सफा त अघि दिन गरेको दा, हेर्दा हेर्दा आम्मामा कम्ता ल्याएको रहेछ त अन्त।
छ नि अन्त उयो अझै सफा। सुकाएर राख्नुपर्छ नि।
अझै।
हाँ? बिहान खालि पाउँछ नि।
ऊ, निमुले पनि खान्छ है निमु?
यो सँगसँगै चाहिँ फेरि एउटा चिज फ्री छ, के भन त?
के?
झिँगा।
झिँगा फ्री छ?
हो, यो झिँगा चाहिँ फ्री छ। तिम्रो फलोवर्सहरूलाई चाहिँ भनिदिनु एउटा कुरा।
योसँग चाहिँ झिँगा
रिस अरे।
झोलसँग चाहिँ।
अन्त यसले त अघि एट्याकमा रेडी थियो त रिङछिन दा, यो त एट्याकमा रेडी थियो त अघि।
म अघि खाँदै थिएँ त्यसले।
उयो ए खाँदै त्यसले पनि।
दाम थियो बेसी भएको त।
ए भनेपछि यसको माथि दसैँ आयो।
दसैँ छ नि त्यसलाई।
ड्युटी रिङछिन दा छुट्टी?
अहिले छुट्टी छ भाइ। यस्तो छ हो, मेहनत भक्कु छ, दुई पटक खाइदिन्छ अन्त।
हजुर
म त खाएको थिइनँ नि, आजै लिएर आएको त, अस्ति मङ्गलबारदेखिको नखाएको।
हजुर। भनेपछि अब नखाएको चाहिँ डल्लै निकाल्नुहुन्छ फेरि।
अब यो डल्लै निकाल्छ, एकैताल निकाल्नु, एक दुई हप्ताको चाहिँ अगाडि नै खाने चाहिँ एकै तालमा।
हजुर। खुकुरी चाहिँ भर्खर रहेछ नि त अब।
है खुकुरी त अन्त यो त बिचरा त्यो अभिषेक भाइ मर्ने भाइले मगाइदिएको त हौ।
ए हजुर। ल साथीभाइहरू अब म लागेँ हो, अब हेर्दै गर्नुहोस्, यस्तै छ होइन रिन्छेन दा?
हेर्दै गर्नुहोस्, रिन्चेन दालाई मन पराइदिनुहोस्।
अब रिन्छेन दालाई मन नपराउने को छ हौ?
त्यस्तो चाहिँ मन नपऱ्यो भने घरमा बुढी छ भनिदिनु।
यस्तो नभए घरमा चाहिँ बुढी छ अरे हो।
नानी पनि छ।
बाहिनी ऊ नानी पनि छ। आज स्कुल किन आएको? अब लागेँ हामी पनि कामको लागि हो। हुन्छ अङ्कल। मेरो सुम्ली अगाडि अगाडि हिँड्दैछ ऊ। ओ पक्का सुम्ली मेरो पार्टनर, ऊ चाहिँ अलिकति अल्छे पनि छ साथीहरू हो, खालि यति हो ढिलो उठ्छ, अरू सब ठिक छ केटाको। अनि उहाँ केटा फेरि एकदम सिङ्गल पनि छ हो। अन्त उहाँलाई पनि एउटा अब कसैले मन पराउनु भयो भने मलाई भनिदिनुहोस् हो, म भनिदिइहाल्छु, सिङ्गल छ केटा। ए अब काममा जाँदाखेरि यहाँ भाउजूकोमा पनि आएको छु हो। अन्त भाउजू ऊ फेरि हो भुकिहाल्छ फेरि हो। ऊ यहीँ छ दुइटा फेरि टाइगर, टाइगरहरू चाहिँ यहाँ छ अरे हो। अन्त हेलो भाउजू, एकदम ठिकठाक छ?
एकदम।
आमाम के हो अन्त
अहिले बित्था बित्थाको उयो नगरेको है।
के गर्दैछ भाउजू?
त्यहाँ हेर्दैछ
यहाँ हेर्नु न अन्त, यसो हेलो भन्नु, फेरि हेलो त भन्नु। यहाँ हेर्नु यहाँ चाहिँ भाउजू लजायो हो है, हाम्रो भाउजू फेरि लजाएर हुन्छ रहेछ हो।
मलाई।
यस्तो माया गरेर झन् देवरले के के ल्याइदिएको छ,
आमामामा, के ल्याइदिएको छ हौ?
के के ल्याइदिएको छु, ल्याइदिएको छु मैले। यहाँ ब्याग छ त्यो ब्यागमा काम गएको।
को? यो ब्याग लिएर आउनु त अन्त।
अन्तदेखि हो हाम्रो भाउजू देख्नुभयो होला, भाउजू चाहिँ फेरि पुरा काम गर्छ बिहानदेखि बेलुकासम्म हो।
अन्त
कामहरू पाएन भने युज एन्ड थ्रो प्लेट पनि मोल्छ, त्यस्तो छ भाउजू।
के अरे त्यो त्यस्तो छ नि।
ल भाउजू लागेँ, भोलि आउँछु। भाउजूलाई पनि भेटिहालेँ आज हो, घरमा त भाउजू मात्रै रहेछ। अब लाग्दै गयो एउटा ओह्रालो काममा। यो फेरि हो गेट फेरि यस्तो छ। अब यी कमान बिचमा बाटो होइन, मजा आउँछ यस्तो बाटो हिँड्नु नि, कमानै कमान हेर्दै। दामी वेदर छ आज, घाम हो। अन्त घाम पनि लागिरहेको छ। आमामामा घाम त अन्त यो घाम त 100 डिग्रीभन्दा बेसी छ ती, देख्दैन त घाम त फोनमै हो। अन्त फेरि यस्तोमा त फेरि अस्ति त घरमा त्यो कोब्रा निस्केको देखेर डरसरी छ हो, यस्तो घाँसमा हिँड्नु झन् डरसरी, देख्दैन यस्तोमा निस्केको हुन्छ हो। अन्त यता तल मान्छेहरू पनि लगाएको रहेछ कमानमा हो। मजा आउँछ साथीहरू यस्तो हेर्नु। कमानहरू पनि अम्बटे पनि छेउमै देख्छ रहेछ यहाँबाट पनि। यता चाहिँ तपाईँको गाउँहरू रहेछ यहाँ पुरा अम्बटे देखिरहेको छ त। म ऊ पाँच घारे यता कुमालटारहरू। अब चाहिँ म आइपुगेँ हो यी काममा। अन्त अब काम आइपुगेँ। अन्त आज पनि त्यही जग्गामा हो, किनकि अब काम त तुरिँदैन होइन, हाम्रो काम तुर्नु त बहुत टाइमै लाग्छ। त्यही माथि आज पनि आएँ हो। अन्त मेरो पार्टनर यहीँ छ।
ए नबनाए भिडियो सिडियो हाल्नै छैन भने।
होइन यार, हिजो म बेलुका 8 बजीदेखि भिडियो हालेको, बिहान 4 बजी बज्यो, सुतिनँ पनि, भिडियो बसेन, के भयो भन्ने छैन। अब वाइफाई हाल्नुपर्ने रहेछ, के गर्नु अब वाइफाई छैन, के हालिदिन्छस् वाइफाई?
त्यत्रो पैसा कमाउँछ र वाइफाई हालिदिन्छ।
हो वाइफाई हालिदिन्छ, I'm fine, ठिक छ, मलाई वाइफाई हालिदिन्छ कि हालिदिनु वाइफाई त?
के ढिलो आएको आएको आम्मामा, घाममा त्यो लाउने हो।
ए सँग एस भाइ
टोपी चाहिँ फेरि अनि फेरि हेलमेट हो नि।
टोपी त फेरि हेभी बनाउँदैछ नि अङ्कलले हो। यस्तो टोपीहरू पनि हाम्रो गाउँमा ट्यालेन्ट छ है। अब हिजोको काम हामीले आधी छोडेको थियो नि क्या, थाहा भइहाल्यो होला तपाईँहरूलाई त। अब आज कम्प्लिट हुन्छ आज। अनि यहाँबाट हालेर अब हामी यहाँ निकाल्दैछु तारहरू हो, उता निस्किन्छ यताबाट हालेर। आज त्यही हो, अब कम्प्लिट गर्दैछु होइन। एउटा यतापट्टिको त एमसिबीमा हालिसकेँ, अब हुँदैछ काम हो। गाउँ आइपुग्दा रात पर्छ। आज त मैले बाटोमा आउँदाखेरि बहिनीलाई पनि भेटेँ हो, मेरो बहिनीलाई पनि। अन्त अब दाजु बहिनी भएर फर्किँदैछु घर अब हो। अनि यहाँबाट हेर्नुहोस्, दामी देख्छ यो बजारको भ्यू हो। अनि यो कमानहरूले पनि मजाको देख्छ क्या हाम्रो गाउँलाई। अब खरसाङ बजारको भ्यू ऊ पर पुग्यो, बहिनी अगाडि अगाडि हिँड्दैछ हो। म चाहिँ भिडियो गर्दाखेरि अलिकति ढिलो भएँ। हाम्रो मन्दिरहरू, हाम्रो गाउँको माताको मन्दिर हो, अगाडि मन्दिरको भ्यू होइन। अनि यता गाउँ माथि खरसाङ हो। अन्त अस्ति हाम्रो यहाँ मन्दिरमा 3 दिन पूजा पनि भएको थियो हो। त्यति बेला त मैले तपाईँहरूलाई देखाउनु पाइनँ त्यति बेला, किनकि मैले युट्युबै नखोली थिएँ हो साथीहरू। अन्त अब यहाँ तल हाम्रो गाउँ, उता माथि खरसाङ बजारहरू हो। यो चाहिँ हाम्रो गाउँको कम्युनिटी हल हो। हल ठुलो छ हाम्रो हो। मलाई बहिनीले सिकाउँदैछ हल ठुलो छ भन्दैछ हो।
गाउँ ठुलो छ भन्नु।
ए गाउँ ठुलो छ अरे ऊ बहिनीले पनि भन्दैछ हो। मैले त भन्दै भन्दै बहिनीले पनि भन्दैछ फेरि हो। ऊ हाम्रो गाउँको दादा। अब आज पनि घर आइपुग्दा राति नै भयो हो। जहिले पनि राति नै हुन्छ घर आइपुग्दा म। अब ल, अब सबैजना भोलि भेटौँ होइन। यसरी नै माया गरिरहनुहोस् मलाई सबै सधैँभरि हो। अन्त अब भोलि भेटौँ। अब हेर्नुहोस् यो लुगा, जहिले पनि लुगा सुकाइरहेको हुन्छ, म आएर मात्रै उठाउनुपर्छ नि त। म आएर मात्रै उठाउँछु यो लुगा, हाम्रो घरमा कसले पनि उठाउँदैन अरू।